अन गरेर अब वेल फ्रेन्ड्स, भर्खरै हामी अब यो बुटवलबाट आइरहेको गाडीहरू हो, यहाँ अगाडि देख्न सक्नुहुन्छ बुट्टाहरू काटिएको छ। अब चाहिँ म लाग्दैछु सम्रौडातर्फ होइन, सम्रौडातर्फ लाग्दैछु। र आजको यस भिडियोमा हामी हेर्नेछौँ अहिले Butwal to Gorusinge road expansion project चलिरहेको छ र अहिले करिब करिब 5:30 बज्न थालिसक्यो होला। र आजको यस भिडियोमा मैले तपाईँलाई के कस्तो भइरहेको छ, के कस्तो अपडेटहरू रहेको छ त्यस सम्बन्धी जानकारी दिनको लागि यहाँहरूको माझमा आजको यो ब्लगिङ स्टार्ट गरिसकेको छु। सोइला खोला भन्ने आइसकेको छौँ होइन। र अगाडिबाट एकदमै चर्को घाम त नभनौँ, जो 5 बजेको डाइरेक्ट सनलाइटले चाहिँ आँखामा हानिरहेको छ यतिखेर। र त्यसै गरी अगाडि हामी देख्न सक्छौँ यहाँनिर अर्को पुल रहेको छ र यहाँनिर पुलको लागि काम भइरहेको छ, यहाँ देख्न सक्नुहुनेछ होइन। यहाँ यो साइडमा काम भइरहेको छ, यहाँनिर पनि देख्न सक्नुहुनेछ तपाईँहरूले। र साइड साइडको रुखहरू काटिएको छ। यहाँ ठुलो सिमलको रुख थियो पहिला साथीहरू, खोलाकै छेउमा, त्यो पुलको छेउमा होइन, त्यो कटान गरिसकिएको छ। र त्यसै गरी अगाडि अर्को पनि एउटा पुल बनेको देख्न सक्छौँ हामी अगाडि। तपाईँहरूले अलि अगाडि क्यामेरामा चाहिँ नदेख्न पनि सक्छ, अलि अगाडि जानै पर्छ हामी। र त्यहाँ पनि पुग्दाखेरि हामीले देख्न सक्छौँ यहाँनिर काम भइरहेको छ होइन। यहाँनिर पनि अब यो क्रेन भन्ने या के भन्ने, अब यहाँ चाहिँ काम भइरहेको छ यहाँ पनि होइन। गाडीहरू एकदम स्पिडमा आइरहेको छ, बाटो साँघुरो छ साथीहरू होइन, बाटो बनिरहेको छ यता पनि। यहाँ पनि कलपटहरू बनाउने काम भइरहेको छ होइन। बाटो भने चिप्लो नै छ होइन। गाडी पङ्क्चर भएको छ साथीहरू त्यहाँनिर। अगाडिको राइट साइडको यता पनि रुख कटान गरिसकिएको छ। बाटोहरू एक्सटेन्ड गर्नको लागि बाटोहरू अझै चौडा बनाउनु पर्ने हुन्छ होइन। रोड एक्सपान्सन गर्नको लागि अगाडि पनि तपाईँहरूले एउटा एक्सकाभेटरले खनेको देखिरहनु भएको छ होला क्यामेरामा होइन। धुलो उडिरहेको छ अगाडि, जेसिबीबाट बाटोहरू सम्याउने काम, खन्ने काम भइरहेको छ। यता पनि ठाउँ ठाउँमा माटो खसालिएको छ, यता देख्न सक्नुहुनेछ यो राइट साइडमा होइन। र यहाँनिर पनि हामीले देख्न सकिन्छ एकदमै यो एक्सकाभेटरले खनिरहेको छ, खनेर माटो चाहिँ टिप्परमा लोड गर्दैछ साथीहरू होइन।
यो भनेको बनकट्टामा हुँदैछ यो काम होइन। अहिले भर्खरै देख्नुभएको तपाईँले, हामी बनकट्टामा छौँ। पामनगरदेखि झन्डै झन्डै 2-3 किलोमिटर अगाडि आइसकेपछि हामीले यस्तो दृश्य देख्न सक्छौँ। ठाउँ ठाउँमा बोर्डर लगाइएको छ, ओभरटेक गर्नबाट मनाइ गरिएको छ। केल्सन म्यान एट वर्क, यता पनि काम भइरहेको देख्न सक्नुहुनेछ होइन। र फाइनली सोरौली भन्ने ठाउँमा पुगिसकेका छौँ हामी। सोरौली बोर्डमा देख्न सक्नुहुनेछ, सोरौली रहेको छ यहाँनिर। ठाउँ ठाउँमा बाटोहरू खनिएको छ, रुखहरू काटिएका छन्, कलभटहरू निर्माण हुँदैछ। यता एक्सकाभेटरले खन्दैछ साथीहरू। Finally we are in Murgiya होइन। मुर्गियामा आइसकेका छौँ हामीहरू। र मुर्गियामा आइसक्दाखेरि बाटो निकै जाम जाम जस्तो फिल, धेरै नै ट्राफिक फिल गरिरहेका छौँ हामीले। तपाईँ देख्न सक्नुहुनेछ टिप्पर, बस, कार सबै एकै ठाउँमा। र मुर्गियाबाट अलि अगाडि बढ्दैछौँ साथीहरू हामीहरू होइन। आज तपाईँहरू बुटवल टु गोरुसिङ्गेको जुन रोड एक्सपान्सन प्रोजेक्ट चलिरहेको छ त्यसको बारेमा मैले आज अपडेट लिएर आइरहेको छु। र जो कोही साथीहरूले फर्स्ट टाइम मेरो यस भिडियो यस च्यानल मार्फत हेर्दै हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गर्नुहोला, किनकि यस्तै यस्तै डेभलपमेन्ट प्रोजेक्ट सम्बन्धी अपडेटहरू लिएर हामी आउने गर्छौँ। फाइनली घमाहा खोलामा आइसकेका छौँ हामीहरू होइन। घमाहा खोलामा यहाँ पनि खोलामा अझ यो खोलालाई एक्सटेन्ड अझ चौडा गर्ने काम स्वरूप खन्ने काम भइरहेको छ। अगाडि पनि देख्न सक्नुहुनेछ विभिन्न उपकरणहरू देख्न सक्छौँ अहिले बाटोमा हामी छेउछाउमा यो एक्सपान्सन प्रोजेक्टलाई लिएर होइन। Restricted area construction work in progress भनेर देख्न सक्छौँ हामी यहाँनिर। यहाँ पनि पुलबाट तल यो खन्ने काम भइरहेको छ होइन, एक्सकाभेटरले। बुद्धनगर क्रस भइसकेका छौँ भनौँ, अब मेन बजारदेखि अगाडि बढिसकेका छौँ। हरेक पुलको छेउछेउमा खन्ने काम भइरहेको छ होइन, तपाईँहरूले देख्न सक्नुहुनेछ। यता पनि खन्ने काम भइरहेको छ, यहाँ पनि खन्ने काम भइ नै रहेको छ, देख्न सक्नुहुनेछ होइन। यता पनि काम भइरहेको छ लेफ्ट साइडमा। र फाइनली रामापुर कलोनीमा आइसकेका छौँ हामीहरू। सबैले देख्दै हुनुहुन्छ होला, छेउछाउमा कुनै पनि रुखहरू देख्नुहुन्न होला बाटोको छेउछाउमा होइन। यो बाटोको दाहिने बायाँ रुखहरू सबै कटान गरिएको छ। र रामापुर बजारलाई पनि हामी क्रस गर्दैछौँ। यहाँ पनि काम भइ नै रहेको छ साथीहरू, तल देख्न सक्नुहुनेछ होइन। र यति कुरा भन्न चाहन्छु कि प्रत्येक पुलको साइड साइडमा अहिले कामहरू भइरहेको छ पुल निर्माण गर्नको लागि। पुललाई अझै जति पनि पुलहरू छन् होइन, ती सबैको एक्सपान्सनको लागि अझ चौडा बनाउनको लागि प्रत्येक पुलको छेउमा एक्सकाभेटरहरू देख्न सक्छौँ हामीले होइन। पुललाई अझै चौडा बनाउने काममा लागिरहेका छन् यतिखेर। यता पनि रुखहरू काटिएको छ, देख्न सक्नुहुनेछ होइन। बाँसगढी पनि क्रस भइसकेका छ। यता पनि देख्न सक्नुहुनेछ होइन, डोजरहरू लगाइएको छ बाटोको राइट साइडमा। रुखहरू सबै फालेर चाहिँ माटोहरू पुर्ने काम, सम्याउने काम भइरहेको छ होइन अहिले यता। र कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला साथीहरू, अब यो बाटोको सुरुवात त भइसकेको छ, अब कति वर्षमा चाहिँ यो बाटो सम्पन्न होला भन्ने कुरा यहाँहरूले कमेन्ट सेक्सनमा राख्नु होला होइन। बसले कस्तो धुवाँ फालेछ त यार, my lord. Sungawa Public School need some services होइन। बाटोको स्पेसली राइट साइडमा होइन देख्न सक्नुहुनेछ अन्य कामहरू भएको छ। बोरामा माटो हालेर चाहिँ एउटा स्तम्भ जस्तो भनौँ न, एउटा पिच कहाँसम्म छ भन्ने कुरा इन्डिकेट गर्नलाई होला कि देखाउनलाई होला चाहिँ होइन। राति ड्राइभ गर्दाखेरि खाल्डोतिर अलिक बाटो खाल्डो छ, राइट साइडतिर माटोहरू पुर्ने काम हुन लागेको छ होइन, पुरिसकिएको त छैन, यस काम सुरुवात भइसकेको छ साथीहरू। र बिस्तारै हामी सालझन्डीतिर अगाडि बढ्दैछौँ। यो रुखहरू पनि सबै काटिएको छ होइन। साइड साइडको चौतारीहरू जति पनि रुखहरू थियो नि सबै काटिएका छन् यतिखेर।
फाइनली हामी सालझन्डी पुगिसकेका छौँ। सालझन्डी बजारमा पसिसकेका छौँ साथीहरू। तलको सालझन्डी बजार देख्न सक्नुहुनेछ। छ यहाँनिर होइन। र यो सालझन्डीको उकालोमा फेरि पनि हामी देख्न सक्छौँ एउटा एक्सकाभेटरले खनिरहेको देख्न सक्छौँ यहाँनिर होइन। र फेरि यहाँबाट हामीले चाहिँ अलिकति चहल पहल देख्न सक्छौँ। यहाँनिर ठुलो चौतारीको अर्को खदान गरिएको छ साथीहरू होइन। यता माटो समाउने काम भइरहेको छ। अब बाटोको राइट साइडमा देख्न सक्नुहुनेछ। साइड साइडमा कलभटहरू बनाउने काम भइरहेको छ। र यता अलि अगाडि आइसकेपछि हामी देख्न सक्छौँ दुई साइडमै बाटोहरू सम्याउन सुरु गरिएको छ। रुखका साइडका रुखहरू काटिएको छ साथीहरू होइन। र बाटो समाउने काम एकदमै द्रुत गतिमा चलिरहेको हामी देख्न सक्छौँ यहाँनिर। र यहाँ पनि तपाईँले देख्न सक्नुहुनेछ एक्सकाभेटरले खन्ने काम भइरहेको छ। जराहरू उखेलेर यहाँ साइडमा राखिएको छ। रुखको जराहरू छन्, ठुल्ठुलो जराहरू देख्न सक्छौँ।
यतातिर भने तपाईँहरूले देख्न सक्नुहुन्छ बाटोको दुवै साइडमा तपाईँहरूले बाटो सम्याउने काम भइरहेको छ होइन। साइडमा अब एक्सपान्सनको लागि तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँनिर एक्सपान्सनको लागि चाहिँ बाटो सम्याउनु पर्ने हुन्छ। पहिला साइडको रुखहरू हटाइएको छ होइन, जुन भिडियो मैले यस च्यानलमा हालिसकेको थिएँ होइन, जब रुख कटान भइरहेको थियो त्यतिखेरको होइन। गएर त्यो भिडियो पनि हेर्नु होला होइन। र अहिले लेटेस्ट भिडियो यहाँहरूको लागि लेटेस्ट के के कामहरू भइरहेको छ भन्ने कुराको लेटेस्ट अपडेट लिएर आइरहेको छु। यो भिडियो मार्फत तपाईँले एक एक लाइक गरिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। र फाइनली हामी अब यो रूपन्देही र कपिलवस्तुको सिमानामा चाहिँ आउन लागिसकेका छौँ होइन। अगाडि अब 40-50 मिटर अगाडि तपाईँले एउटा पुल देख्नुहुनेछ, कोटी नदीमा रहेको सो पुलले नै हाम्रो रूपन्देही र कपिलवस्तु जिल्लालाई छुट्याएको छ। र अगाडि देख्न सक्नुहुनेछ कोटी नदी। र यहाँदेखि हाम्रो कपिलवस्तुको सीमा प्रारम्भ हुन्छ साथीहरू होइन। यहाँ बाटोमा थुप्रै बाँदरहरू रहेका छन् होइन, साइड साइडमा एकदमै रिस्की। फाइनल्ली हामी अगाडि बढ्दैछौँ र एक्सप्लोर गर्दैछौँ, गराउँदैछौँ यहाँहरूलाई होइन, के कस्तो अपडेटहरू भइरहेको छ हाम्रो यो Butwal to Gorusinge road project जुन रहेको छ होइन। र सुरुमा बुटवल टु गोरुसिंगे 50 किलोमिटर मात्रै एक्सपान्सन गर्ने भएका छन् भने 15 किलोमिटर जुन हुन जान्छ यो चनौटासम्मको 65 किलोमिटर होइन, 50 किलोमिटर पहिला एक्सपान्सन गर्ने गोरुसिंगेसम्म र त्यसपछि 15 किलोमिटर चनौटाको बाटोलाई पनि एक्सपान्सन गर्ने काम हुनेछ। र बाटोमा यस्तो ठुल्ठुलो रुखहरू थियो साथीहरू यहाँनिर होइन, चौतारीहरू थियो, त्यो सबै रुखहरू काटिएको छ यतिखेर। र यहाँ अगाडि पनि देख्न सक्छौँ हामी फेरि अर्को एउटा एक्सकाभेटरले खनिरहेको छ यहाँनिर होइन। यतातिर आएर भने चाहिँ यो लेफ्ट साइडमा बाटोको यो पिच, पुरानो पिच रहेको छ होइन, पहिलाकै पिच जुन रहेको छ त्यो पिचको लेफ्ट साइडमा बाटोहरू मिलाउने काम भइरहेको छ अहिले सुरुवाती चरणमा भने। कुराहरू मलाई लाग्छ राखिएको छ साथीहरू होइन, जति पनि बाटोको रुखहरू काटिएको छ यता लेफ्ट साइडमा। फाइनली हामी अब पिपरा भन्ने स्थानमा पुगिसकेका छौँ।
यो चौतारीहरू पनि काटिएको छ यहाँनिर होइन, यहाँनिर काटिएको छ। हरेक रुखहरूलाई काटेर कमाउने काम भइरहेको छ यतिखेर, देख्न सक्नुहुँदैछ होइन। फाइनली साथीहरू पिपरा क्रस गरिसकेपछि हामी अब बिस्तारै 4 नम्बरतिर अगाडि बढ्दैछौँ होइन, 4 नम्बर भन्ने ठाउँतिर। बैरिया भन्ने ठाउँमा आइपुग्यौँ अहिले यतिखेर हामीहरू बैरिया। र अलि अगाडि गइसकेपछि हामी 4 नम्बर, I think 4 number र बैरिया भन्नेको एउटै ठाउँ हो साथीहरू। कसैले 4 नम्बर कसैले बैरिया होइन, जितपुर, ओके जितपुर, अगाडि चाहिँ जितपुर रहेको छ, 4 नम्बर जितपुर होइन, बैरिया भनेको छुट्टै रहेछ साथीहरू होइन। र जितपुर देख्न सक्नुहुन्छ यहाँ बोर्डमा देख्न सक्नुहुनेछ होइन, Jitpur. Finally we are in 4 number Jitpur. यहाँनिर चाहिँ राम्रो गेट बनाइदिएको छ भने यहाँ बुद्धको मूर्ति चोखा देख्न सक्नुहुनेछ होइन। रोजेसिङ्गे अझै 15 किलोमिटर यहाँदेखि 4 नम्बरदेखि होइन, रोजेसिङ्गे 15 किलोमिटर, चन्द्रौटा 15 किलोमिटर भनेपछि अझै 30 किलोमिटर ट्राभल गर्नुपर्नेछ होइन चन्द्रौटा पुग्नको लागि।
पनि फिगर गर्नको लागि मलाई लाग्छ बाटोहरू खनिएको छ होइन। पुलको साइड साइडमा देख्न सक्नुहुन्छ खाल्डोहरू खनिएको छ होइन। यो भनेको अर्को पुल बनाउनको लागि खनिएको छ साथीहरू। बाणगङ्गा पार गऱ्यौँ हामीले, बाणगङ्गा खोलामा रहेको बाणगङ्गा पुल क्रस गरेर हामी अगाडि बढ्दैछौँ। गोठगाउँ भन्ने ठाउँमा आइसकेका छौँ हामीहरू साथीहरू। फाइनली गोठगाउँ निकै धुलाम्य रहेको छ यताको यो बाटो होइन। बाटो बाटोमा एकदम धुलो उडिरहेको छ, देख्न सक्नुहुन्छ पिच भए तापनि। गोठगाउँदेखि अलि अगाडि आइसकेपछि तपाईँले यस्तो दृश्य देख्न सक्नुहुनेछ यहाँनिर होइन। यहाँ पनि बाटोको राइट साइडमा चाहिँ बाटोहरू समाउने काम भइरहेको छ। यहाँ पनि कलभर्टहरू निर्माण भइरहेकै छ। अगाडि भने एक्सकाभेटरले खन्ने काम भइरहेको छ साथीहरू। यहाँनिर यो रुखहरू काटिएको छैन, तथापि साइड साइडमा माटो समाउने कामहरू भइरहेको छ यतिखेर। यहाँ पनि कलभर्ट निर्माणको लागि होला खनिएको छ साइडमा। गोठगाउँभन्दा अगाडि आइसकेपछि तपाईँहरूले रुखहरू कटान गरिएको देख्न पाउनुहुन्न, तर साइड साइडमा भने बाटो सम्याउने काम, कलभर्टको कामहरू भइरहेको छ साथीहरू। र अगाडि देख्न सक्नुहुनेछ अति नै राम्रो सनसेट भइरहेको छ यहाँनिर। सनसेट होइन, रातो राउन्ड सेपमा देख्न सकिन्छ यतिखेर यो साँझको मौसममा।
Finally we are in Bangai. Bangai भन्ने ठाउँमा हामी आइसकेका छौँ साथीहरू। यतिखेर यता पनि साइड साइडमा तपाईँहरूले बाटो खनेको देख्न सक्नुहुनेछ। बाटो सम्झाउने काम भइरहेको छ। यहाँनिर पनि एकदमै ग्रान्ड रूपमा भइरहेको छ कामहरू, देख्न सक्नुहुनेछ होइन। यता तलतिर देख्न सक्नुहुनेछ। बनगाईदेखि अलि अगाडि आइसकेपछि पुलमा काम भइरहेको छ। पुलको मुनि चाहिँ जो एक्सकाभेटरले खनेर त्यहाँ चाहिँ पिल्लर बनाउने काम जारी छ अहिले। र अति नै ब्युटिफुल सनसेट देख्न सक्नुहुनेछ यतिखेर अगाडि होइन। गोरुसिङे अझै पनि 8 किलोमिटर रहेको छ र 8 किलोमिटर पार गर्न हामीलाई 8 मिनटभन्दा धेरै नलाग्ला साथीहरू होइन, गोरुसिङे पुग्नको लागि। र यहाँ पनि साइड साइडमा यता झाडीहरू थियो पहिला चाहिँ, यतातिर एकदमै झाडीहरू रहेको थियो भने अहिले चाहिँ सबै झाडीहरू रुखहरू काटेर चाहिँ बाटो सम्झाउने काम सुरुवात भइसकेको छ यो जङ्गलमा पनि। बनगाईभन्दा अगाडिको जङ्गलमा यस्तो दृश्य देख्न सक्नुहुन्छ। कल्भर्टहरू निर्माण भइरहेको छ। बनडौडा भने 25 किलोमिटर अझै पनि यहाँबाट।
यो मलहुन्द्रा खोलामा पनि खन्ने कामहरू भइरहेको छ यहाँनिर। एक्सकाभेटर यता साइडमा राखेको छ, साँझको टाइम भएर होला। र गोरुसिङ्गे 6 किलोमिटर यहाँदेखि होइन, अब गोरुसिङ्गेसम्मको प्रोजेक्ट हो यो सुरुवाती चरणमा। र हामीले हेर्नेछौँ के के हुँदैछ त अब यो 6 किलोमिटरको डिस्टेन्समा। यहाँनिर पनि एक्सकाभेटरले खन्दैछ, एकजना दाजुले खन्दै हुनुहुन्छ होइन। र साइडमा रुखका जराहरू फेलिएका छन्, पल्टिरहेका छन् साइड साइडमा रुखका जराहरू, बिचरा रुख होइन हामीलाई यस्तो अक्सिजन दिने। तर के गर्ने साथीहरू, अब रोड एक्सपान्सनको यो प्रोजेक्टले सबै रुखहरू फाल्नुपर्ने अवस्था र तिनका जराहरू पनि उफलेर साइड लगाउने काम भइसकेको छ। यहाँनिर देख्न सक्नुहुनेछ राइट साइडमा। यता पनि देख्न सक्नुहुनेछ यो माटोहरू पुरिएको छ। Construction area no trespassing authorise भन्ने बोर्ड देख्न सक्नुहुनेछ यहाँनिर। Speed limit up to 30, caution man at work, सावधान गरिएको छ होइन यहाँ हो जस्तो मलाई लाग्छ होइन। र साइड साइडको बाटो तपाईँले देख्न सक्नुहुनेछ, यहाँहरू बाटो सघाउने काम भइ नै रहेको छ। बाटोमा यस्ता एक्सकाभेटरहरू थुप्रै हामीले होइन। यो Butwal to Gorusinge road expansion प्रोजेक्टको लागि गोरुसिङ्गे 3 किलोमिटर फाइनली गोरुसिङ्गे पुग्न लागेका छौँ साथीहरू हामीहरू। र यहाँ पनि देख्न सक्नुहुनेछ यो लेफ्ट साइडमा रुखहरू कटान गरेर झाडीहरू पुरै सफा गरिएको छ होइन।
बाटो अर्कै नै लागिरहेको छ कि अहिले पहिलाको भन्दा। यो झाडीहरू हटाइएको छ। अझ साइडमा यो पनि कामहरू भइरहेको छ लेफ्ट साइडमा। मैले हाम्रो दर्शकहरूको लागि सक्दो प्रयास गरेको छु यस भिडियो मार्फत होइन, के के नयाँ कुराहरू भइरहेका छन् बुटवल गोरुसिङे रोड एक्सपान्सन प्रोजेक्टको यो पहिलो चरणमा होइन। यहाँ पनि ठुल्ठुलै मेसिनहरू राखिएको छ साथीहरू, देख्न सक्नुहुनेछ यहाँनिर होइन, ठुल्ठुलै कामहरू भइरहेको छ यहाँनिर। र यता एकदमै ठुल्ठुलो पिलरको ढाँचा तयार पारिएको छ अहिले छडहरूले बाँधेर होइन। धेरै नै कामहरू भइसकेको रहेछ होइन। एक महिना अगाडि भनौँ न, एक महिना अगाडि मैले रुखहरू कटान गरिएको भिडियो यसै च्यानल मार्फत राखेको थिएँ होइन। बुटवल एक्सपान्सन प्रोजेक्टको सुरुवाती चरणमा के के कामहरू भइरहेको छन् भनेर होइन, त्यतिखेर रुखहरू मात्रै कटान गर्ने काम भइरहेको थियो। तर फाइनली मैले एक महिनापछि ठ्याक्कै यो भिडियो बनाउँदैछु साथीहरू। र यो भिडियो बनाइरहँदाखेरि धेरै चेन्जेसहरू आइसकेको छ बाटोको छेउछाउमा होइन, कामहरू थुप्रै अगाडि बढिसकेको पाउन सक्छौँ हामीले। र फाइनली अब 1 किलोमिटर मात्रै होला हाम्रो गोरुसिङे बजार पनि आइसकेको छ। यो बाटो भने तपाईँ सौरुवा पुग्न सक्नुहुनेछ भने हामी अगाडि बढ्दै गयौँ भने फाइनली हामी गोरुसिङे पुग्नेछौँ होइन। 1 किलोमिटर मात्रै बाँकी रहेको छ यहाँदेखि साथीहरू। र अगाडि तपाईँले एउटा चोक देख्न सक्नुहुनेछ र त्यो चोकबाट यदि तपाईँ राइटतिर लाग्नुभयो भने तपाईँ अर्घाखाँची पुग्न सक्नुहुनेछ भने सिधै अगाडि बढ्नुभयो भने हामी चन्द्रौटा पुग्न सक्छौँ। र फाइनली हामी गोरुसिङे बजारमा प्रवेश गर्दैछौँ। अगाडिको यो चेकपोस्ट पार गरेपछि हामी फाइनली गोरुसिङे बजारमा प्रवेश गर्नेछौँ होइन। पहिलाको भन्दा कस्तो उजाड उजाड लागिरहेको छ अलिकति, यो रुखहरू काटेर होला साथीहरू होइन, थुप्रै चौतारीहरूको रुखहरू काटिएको छ, वरिपरि रहेको त्यो ग्रिनरी जुन छ नि, र यो मौसममा त अझै तपाईँको यो वसन्त ऋतुको आगमन हुँदैछ होइन, भइसकेको छ भनौँ न, हरियाली छाउँदैछ बिस्तारै रुखहरूमा। र त्यसले गर्दाखेरि अझ रुखहरू कटान गरिएको छ र एकदमै उजाड फिलिङ्स आइरहेको छ। त्यतिखेर एक महिना अगाडि भने यस्तो उजाड सिचुएसन चाहिँ थिएन होइन, एकदमै हराभरा भनौँ न, रुख बिरुवाहरू थियो, अर्कै फिल आइरहेको थियो। बाटो पनि एकदमै नयाँ नयाँ जस्तो फिल भइरहेको छ अहिले। यो हिँडिरहेको बाटो पनि एकदमै नयाँ फिल गराइरहेको छ। र अब फाइनली हामी गोरुसिङे बजारबाट अगाडि बढिसकेका छौँ। गोरुसिङे बजारदेखि बाहिर आइसकेका छौँ हामीहरू होइन।
हाम्रो उपचारको लागि अगाडि बढ्दैछौँ।